नमस्कार, रेडियो मिर्मिरे 89.4 मेगा हर्जबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको चेतनामूलक संवादको साझा चौतारी सामाजिक सरोकार पाँचौं भागमा देश तथा विदेशबाट हामीलाई सुनिरहनुभएका र हेरिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता तथा दर्शक मित्रहरूमा हार्दिक स्वागत, सम्मान र न्यानो अभिवादनका साथै ओमको नमन आज टक्राउँछु। म हुँ तपाईँको आफ्नै साथी सङ्गीता सिजापति। आदरणीय श्रोता महानुभावहरू, सामाजिक सरोकार केवल एउटा अन्तर्वार्ता मात्र होइन, यो त समाजलाई सकारात्मक सोच, ऊर्जा, प्रेरणा, मानवीय सेवा र रूपान्तरणको मार्गसँग जोड्ने एउटा पुल हो। हामी हरेक श्रृङ्खलामा यस्ता व्यक्तित्वहरूलाई आमन्त्रण गर्छौँ जसको जीवनबाट एउटै मात्र ध्येय हुन्छ, समाजको हित र लोक कल्याण। आजको विशेष श्रृङ्खलामा हामीले योग, अनुशासन, आध्यात्मिक चेतना, सामाजिक उत्तरदायित्व र कला सङ्गीतलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाएर हिँड्नुभएका एक बहुआयामिक व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ पतञ्जलि योग समिति प्रदेश नम्बर 3 का प्रदेश प्रमुख, प्रतिष्ठित समाजसेवी, योग अभियन्ता, प्रखर भजन रचनाकार तथा गायक श्री गोविन्द तौजल्येज्यू। हजुरलाई ओमको नमन फेरि पनि टक्राउँछु।
धन्यवाद। ओम।
आज हामी उहाँसँग योगको वास्तविक दर्शन, स्वास्थ्य, जीवनशैली, सङ्गीत र साधनाको सम्बन्ध, युवा पुस्तामा बढ्दो तनाव र त्यसको यौगिक समाधानको साथै सामाजिक नेतृत्वको विविध आयामबारे निकै गहकिलो संवाद गर्नेछौँ। आदरणीय अतिथि श्री गुरु गोविन्द तौजल्येज्यू, कार्यक्रम सामाजिक सरोकारमा यहाँलाई पुनः हार्दिक आत्मीय र सम्मानपूर्वक स्वागत टक्राउँछु। ओम गुरु।
ओम।
स्वस्थ शरीर, शान्त मन र समुन्नत समाजको बलियो आधार योग, प्राकृतिक जीवनशैली र सकारात्मक सोच। दैनिक योग गरौँ, निरोगी र सुखी जीवन अपनाऊ। पतञ्जलि योग समिति। गोविन्दज्यू, तपाईँको व्यस्त समयका बीच हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो गुरु, धेरै धेरै धन्यवाद टक्र्याउँछु। आउनुहोस्, संवादको सुरुवात तपाईँको बाल्यकालबाट गरौँ। एउटा सामान्य बालक कसरी आध्यात्मिक र सामाजिक चेतनाको यो उचाइसम्म आइपुग्यो? तपाईँको बाल्यकाल, पारिवारिक पृष्ठभूमि र त्यो प्रारम्भिक जीवनको मोडबारे हाम्रो श्रोतालाई थोरै सुनाइदिनुहोस् न।
हस्, धन्यवाद सङ्गीताजी। वास्तवमा सर्वप्रथम त रेडियो मिरमिरेलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। मलाई रेडियो भनेपछि मन पनि पर्ने, सानैदेखि म रेडियो पनि सुन्थेँ, त्यसकारण पनि तपाईँको यो जुन आत्मीयता, जुन योगप्रतिको रेडियो मार्फत समाजलाई आफ्नो अनुभव बताउने जुन यो कार्यक्रम छ, त्यो कार्यक्रममा यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र रेडियो मिरमिरेका सम्पूर्ण श्रोता बन्धुहरूलाई पनि विशेष आभार अनि धन्यवाद पनि दिन चाहन्छु। वास्तविक रूपमा सङ्गीताजी, बाल्यकाल त एक प्रकारले सबैको बाल्यकाल खेल्ने, दौडिने, हाँस्ने, त्यसैमै रमाउने हुन्छ। अपवादको रूपमा केही फरक व्यक्तित्वहरू जो आज बनेका छन् तिनीहरूको बाल्यकाल सायद फरकै हुन्छ। तर मेरो बाल्यकाल पनि सबैजना जस्तोको त्यसरी नै बाल्यकाल बितेको थियो र 5 वर्षको हुँदाखेरि मेरो बुवा बित्नु भएको थियो र बुवा बितिसकेपछि आमाको एउटा त्यो दुःखद क्षणलाई म आज पनि सम्झना गरिरहन्छु, सम्झिन्छु। किन भन्दाखेरि लगभग आजभन्दा 48 वर्ष अगाडि जब म 5 वर्षको थिएँ, बुवा बित्दाखेरि आमा एक प्रकारको चाहिँ तरुनी अवस्थामै थियो र आमा चाहिँ अनपढ थियो। घरमा चाहिँ काम गर्ने, घरायसी काम गर्ने, खाना पकाउने, त्यो बाहेकको केही अनपढ हुनुहुन्थ्यो र आमालाई चाहिँ सायद त्यही पिरले होला आमा जहिले पनि रुनुहुन्थ्यो। आमाको त्यो दुःख हामी देखिरहन्थेँ। त्यो देखिरहँदाखेरि त्यसमै हामी हुर्क्यौँ। आमालाई पनि हामी सानो सानो थियौँ, अब छोराछोरी कसरी हुर्काउने भन्ने सायद चिन्ता थियो होला। त्यो चिन्तामा आमा रहेको हुनुपर्थ्यो, हामीलाई त्यही अनुभव गर्ने। किन भन्दाखेरि 5 वर्षको उमेरमा खेल्ने, दौडिने, त्यो दुःख पीडाहरू खासै हामीले अनुभव भएन। तर हल्का आमाको त्यो भावना देखिसकेपछि हामीलाई पनि काहीँ न काहीँ अलिकति मनमा त्यो दुःखको अनुभव हुन्थ्यो र आमाले चुरोट खानुहुन्थ्यो त्यति बेला, हैन।
हजुर हजुर,
त्यो दुःख पीडा घटाउनुको लागि आमाले चुरोट खानुहुन्थ्यो र आमाले चुरोट खाइरहँदाखेरि एक प्रकारको विभिन्न व्यक्तिहरूले सम्झाउँथ्यो, चुरोट खाँदाखेरि अलिकति शान्त होला, मन दुखीबाट हट्ला भन्ने त्यस्ता प्रकारको चाहिँ तनाव होला भन्ने हुन्थ्यो।
तनाव कम गर्नलाई। हजुर
कसैले अध्यात्मक कुराहरू गर्थे, तर आमाले चाहिँ पछि केही समय पश्चात त्यो चुरोट पिउने पनि छोडेर र अध्यात्मको प्रवचनमा चाहिँ थोरै सुन्न थाले। मलाई आजसम्म याद छ, थोरै गुरुभक्तिमा आमा लाग्नुभयो र गुरुको वन्दना पनि आमाले गर्नुहुन्थ्यो। त्यो आमाको गुरु वन्दना त्यहाँदेखि हामीले सुनेका थियौँ बच्चादेखि नै, जसरी आमाले गुरु वन्दना गर्नुहुन्थ्यो। ध्यानमूलम गुरुरमूर्ति पूजामूलम गुरु पादुका मन्त्रमूलम गुरुरवाक्य मोक्षमूलम गुरु कृपा गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः, तस्मै श्री गुरुभ्यो नमः। वास्तवमा बाल्यकालमा यो मन्त्रको महिमा के हो थाहा पनि थिएन। आमा त्यो गुरुभक्तिमा जानुहुन्थ्यो र त्यही गुरुभक्तिको यो मन्त्र सुनेर मलाई बच्चैदेखि कण्ठस्थ थियो। र बच्चा सानो बाल्यकालमा अलि अभावमै थियो, किन भन्दाखेरि सानोमा बुवा बित्नु भएको थियो। त्यो सँगसँगै पढाइ हुनुभयो। मलाई दाई दिदीहरूले र सपोर्ट गरेर घर परिवारमा पढ्दै गएँ र पढ्दै गएपछि मेरो बाल्यकाल लगभग ललितपुरमा मैले चाहिँ 10 क्लाससम्म पढेँ। त्यसपछि +2 गर्नको लागि म भारतको पुणेमा गएँ, जहाँ क्रिस्चियन कलेज थियो। त्यो क्रिस्चियन कलेजमा म पढेर आएँ। त्यसपछि मेरा दिदीहरू विदेशमा हुनुहुन्थ्यो, अमेरिकामा। विदेशमा पढ्न आऊ भनेर भनिसकेपछि अनि आमा एक्लै जहिले पनि रुने, आमा म एक्लो छोरो, म अब विदेश पनि पढ्न जान्न, कहीँ जान्न, म आमासँगै बस्छु भनेर आमासँग बसेर मैले चाहिँ सानै उमेरमा, मानौँ लगभग 20-21 वर्षको उमेरमा मैले चाहिँ आफ्नो व्यापार व्यवसाय घरमै सुरु गरेँ काभ्रेको बनेपामा। र आमासँग चाहिँ म बस्न थालेँ। दिदीहरूको बिहा भइसकेको थियो अनि बस्न थालेँ, व्यापार व्यवसाय गर्न थालेँ र 22 वर्षको उमेरमा चाहिँ मैले विवाह गरेँ। र विवाह पश्चात एउटै विचार थियो, आमा श्रीमतीलाई कसरी पाल्ने। हामी 3 जना थियौँ, कसरी पाल्ने, दिदीहरू त विदेशमा हुनुहुन्थ्यो, कसरी पाल्ने, के काम गर्ने भन्ने विचार हुन्थ्यो। र मैले आफ्नो घरमै मेरो पुरानो बुवाहरूले गरेको कपडा पसलको व्यवसायलाई मैले चाहिँ सुरुवात गरेँ। मलाई मनमा लाग्थ्यो 100 रुपियाँ दिनमा मैले कमाएँ भने चाहिँ खानालाई पुग्छ भनेर त्यो मनस्थितिमा चाहिँ म पुगेँ। त्यसपछि मैले थोरै व्यापार व्यवसाय गर्न थालेँ। गर्दै गएपछि छोराछोरी हुँदै गयो, हुर्किँदै गयो। अब केही आर्थिक उन्नति गर्नुपर्छ, आर्थिक उन्नति गर्यो भने चाहिँ समाजले मान्दो रहेछ भन्ने कुरा चाहिँ त्यो मनस्थिति फेरि भयो। त्यो मनस्थिति भइसकेपछि मैले थोरै कमाउन थालेँ। कमाउँदै गइसकेपछि चाहिँ 100 रुपियाँ भए पुग्ने ठाउँमा केही बढी मैले कमाउन थालिसकेपछि चाहिँ ए पैसा त यसरी हुँदो रहेछ भनेर चाहिँ साथी भाइहरूसँग दिनभरि काम गरेर साथी सर्कलमा चाहिँ बेलुका रमाइलो गर्ने, रमाइलोको नाममा बियर खाने होइन, अनि चुरोट पिउने, आनन्द लिने, साथीहरू ग्रुप ग्रुप चाहिँ बस्ने, त्यो किसिमको एउटा चाहिँ वातावरण हुँदै गयो। थाहा थिएन अध्यात्म के हो, ज्ञान के हो, भगवान के हो, समाज के हो, थाहा थिएन। एउटै थाहा थियो, पैसा कमाउनु पर्छ, पैसा कमाउनु पर्छ भन्ने मात्र थाहा थियो। किन भन्दाखेरि बुवा सानैमा बितेको हुँदाखेरि एउटा चाहिँ मार्गनिर्देशन दिने कोही थिएन। यसो गर्नुपर्छ, यसो उसो गर्नुपर्छ, पैसा कमाए पनि यसो गर्नुपर्छ भन्ने कुराहरू त्यो किसिमको वातावरण थिएन। तर स्वयं आफूले अनुभव गर्दै आयौँ। थोरै पैसा कमाइसकेपछि मोटाउँदै आयो, साथीभाइहरूसँग सङ्गतमा चाहिँ रमाइलोको नाममा, अलि खानपिनको नाममा मोटाउँदै आएँ। मोटाउँदै आएपछि लगभग छोराछोरी सानो हुँदाखेरि 30 वर्षको उमेरमा मलाई चाहिँ डायबिटिज चिनी रोग भयो। त्यति बेलाको चिनी रोग भन्दाखेरि अब इन्जेक्सन दिनुपर्ने, इन्जेक्सन पनि आज जस्तोको होइन, पुरा निडल घुसाउनु पर्ने, बडो पीडा हुन्थ्यो। त्यो पीडामा बिहान र बेलुका खानको लागि चाहिँ त्यो इन्जेक्सन दिँदाखेरि चाहिँ यो मर्या हो कि बाँच्या हो आफूलाई थाहा नहुने डिप्रेसनमा जान थालेँ म। तनाव भयो। अब भर्खरको उमेरमा खाने पिउने रमाइलो गर्ने पैसा कमाउने गएको ठाउँमा 30 वर्षको उमेरमा, त्यो उमेरमा त्यति बेलाको डायबिटिज रोग लागेको देख्दाखेरि चाहिँ आफूलाई नै एकदम अप्ठ्यारो भएको थियो। र पछि कसैले मलाई भन्नुभएको थियो, यो टिभीमा चाहिँ एकजना दारीवाला बाबा छ, उसले चाहिँ योग सिकाउँछ, त्यो डायबिटिज पनि निको हुँदो रहेछ भनेर चाहिँ कसैले सुनायो मलाई। अनि मैले टिभी ठ्याक्कै खोलेँ, आस्था च्यानलमा परमपूज्य स्वामीजी महाराज रामदेव भन्ने पहिलो पटक सुनेर चाहिँ मैले टिभी खोल्ला साथै मण्डुक आसन गर्दै हुनुहुन्थ्यो। कस्तो संयोजक, त्यो संयोग कस्तो त्यति बेला हेर्नुहोस् है।
संयोग हजुर हजुर हजुर, सुगरलाई चाहिने नै आसन।
सो ठ्याक्कै खोल्न साथै ओपन गर्न साथै मण्डुका आसन गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँले एउटै शब्द मलाई कानमा गुन्जियो, देखो ये मण्डुका आसन करने से तुम्हारा डायबिटिज केयर नहीं क्योर हो जाता है भन्यो।
सुगर।
अनि त्यसपछि ए जस्तो लाग्यो। अनि आफू पनि फेरि बिहान 4 बजे उठ्ने, दौडिने। अनि त्यसपछि बनेपाको एउटा जङ्गल थियो, चण्डेश्वरीको जङ्गल पछाडि, त्यो जङ्गलमा खोला बगिरहन्थ्यो, त्यहाँ दौडेर पसिनै पसिना हुन्थे। त्यहाँ गएर योग ध्यान प्राणायाम गर्थेँ स्वामीजीको हेरेर। अनि एक महिनामा डायबिटिज कन्ट्रोल भयो। डायबिटिज कन्ट्रोल भइसकेपछि शरीर पनि अलिकति वेट पनि कम भयो, थोरै मेहनत पनि गऱ्यौँ, योग पनि गऱ्यौँ, ध्यान पनि गऱ्यौँ, दौड्यौँ पनि दौड्यौँ। त्यही बेलामा चाहिँ माओवादीको एकदम चरम शिखर पुगिरहेको थियो, माओवादीको द्वन्द्वकाल थियो। अनि आमाले चाहिँ छोरा बिहान बिहान नजाऊ, हेर जहाँ पनि गोली हानिरहेछ, मान्छे मरिरहेछ, बरु तिमी योगमै जाऊ भनेपछि अनि बनेपामा एउटा हाम्रो अरण्यको यातायातमा चाहिँ हलमा चाहिँ योग गर्दै हुनुहुन्थ्यो 7-8 जना 8-10 जना। अनि त्यहाँ म पसेँ। त्यहाँ पसिसकेपछि योग गर्न थालेँ, सबै समूहमा योग गर्दै गएँ। अनि समूहमा योग गर्दै गएपछि आफूलाई मजा लाग्न थाल्यो, रमाइलो हुँदै गयो, समूह बन्दै गए, सबैले मैले योग गरेको देखेर सबैले खुसी हुन थाले। अनि मलाई पनि मनमा लाग्यो, होइन अब यो योग त मैले मात्र गरेर हुँदैन, अरूलाई पनि सिकाउनु पर्छ भन्ने मनमा लाग्यो। म माइकमा यसरी नै बोल्न नजाने, नसक्ने, डराउने, के बोल्ने के नबोल्ने जस्तो हुन्थ्यो विचार, कसरी कसरी बोल्ने भन्ने विषय भइरहन्थ्यो। तर पनि एउटा मञ्चमा गएर चाहिँ मैले चाहिँ योग सिकाउन थालेँ। गल्ती भए तापनि बोल्दाखेरि अब नेवारको छोरो त त त आउँछ, तर टोनमा आउँछ, त्यो अन्त मेरो त आफ्नो मौलिक हो यो, यसमा म लाग्दिनँ।
हजुर, टोनमा अलिकति फरक। हजुर
कसैले धेरैले जिस्काउँथ्यो पनि मलाई।
हजुर हजुर।
तर त्यही सिलसिलामा चाहिँ अनि योग सिकाउन थालेँ, योग गर्न थालेँ। 64 सालमा परमपूज्य स्वामीजी महाराजको नेपाल आगमन भयो। त्योभन्दा अगाडि हरिद्वारमा हामी गएको थियौँ, पतञ्जलीमा त्यहाँ चाहिँ हामीले भिजिट गरेको थियौँ, केही साथीहरू गएर दिल्ली घुम्ने, हरिद्वार घुम्ने भनेर। त्यहाँ चाहिँ अनि गएर आइसकेपछि अब पतञ्जलीसँग हामी चाहिँ आबद्ध भयौँ र पतञ्जलीको सङ्गठनमा आबद्ध भइसकेपछि त्यसमा लागिराख्यौँ। यो शरीर स्वस्थ आफू पनि हुने, अरूलाई पनि हुने भनेर यसमा लाग्दा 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 एउटा सङ्गठनको तरिकाले पनि आजसम्म पतञ्जलीमा लागेर चाहिँ लगभग 23 वर्ष भयो योग गरेको। र समाज रूपान्तरणकोदेखि लिएर आफू व्यापार बिजनेस गर्ने मान्छे एउटा मनमा चाहिँ थिएन, योग पनि म सिकाउन सक्छौँ कि भन्ने थिएन। तर म के भन्छु भन्दाखेरि हामी चाहिँ वास्तविक रूपमा योग सिकायो भन्दैमा गुरु बन्नको लागि होइन रहेछौँ, तर योग भनेको चाहिँ एउटा अनुभव रहेछ, अनुभूति रहेछ। त्यो अनुभव र अनुभूति नमरुन्जेलसम्म गर्नुपर्ने रहेछ। र यही अनुभव र अनुभूति चाहिँ हामीले पनि आफूले सिकेका र गुरुले सिकाएका ती योग, ती समाज रूपान्तरणको भावना, ती समाजमा रहेका व्यथित जति पनि कथा व्यथा आरोह अवरोह तेरो मेरो दुःख पीडा भन्छौँ हामी, एन्जाइटी भन्छौँ होइन, तनाव भन्छौँ, डिप्रेसन भन्छौँ, आजको जति पनि आइरहेको छ रोग। त्यसकारण आजको सबैभन्दा ठुलो रोग भनेकै वास्तविक रूपमा डर हो, जसलाई हामी एन्जाइटी भन्छौँ। त्यो एन्जाइटीको कारणले डिप्रेसनमा जान्छ। किन भन्दाखेरि सत्यता यही छ, एक दिन मर्नुपर्छ, तर मर्नुपर्छ भनेर जथाभावी जीवन जिउने चाहिँ होइन रहेछ। यो जीवन अनमोल रहेछ, भगवान्ले दिएको यो जीवनमा सङ्घर्ष गर्नुपर्ने रहेछ। यो जीवनका थुप्रै सुन्दर पाताहरू रहेछ, त्यो सुन्दर पाताहरूलाई हामीले चाहिँ आफूले अनुभव गर्नुपर्ने रहेछ। प्रकृतिका ती देनहरू जुन भगवान्ले सृष्टि गरेको छ, सायद हामी मानव भएर जन्मनु नै वास्तविक रूपमा एउटा चाहिँ यो एक प्रकारको चाहिँ मानव यो जीवन वास्तविक रूपमा चाहिँ यो अद्भुत रहेछ। त्यो अद्भुत यो जीवनमा चाहिँ हामीले थुप्रै यस्ता चाहिँ दृष्टिहरू, दृश्यान्तहरू, मनका भावनाहरू, जीवनका यथार्थ कुराहरूलाई चाहिँ सिक्दै जानुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्दै गयौँ। किनभने योगको कारणले योग भन्ने बित्तिकै यसमा अध्यात्मक पनि आउँछ, यसमा उन्नति पनि आउँछ, उन्नति आर्थिक उन्नति पनि यसले चाहिँ कसरी गर्ने भन्ने विषयलाई लिएर चाहिँ हामीले चाहिँ चिन्तन गर्न सक्छौँ। अध्यात्मक उन्नति कसरी गर्ने भनेर चिन्तन गर्न सक्छौँ। अभ्यास के को गर्ने त? अभ्यास शरीर रोगी भयो शरीरको अभ्यास गर्ने, मन अशान्त भयो मनको अभ्यास गर्ने, दिमागमा अशान्त भयो तनाव भयो तनावको अभ्यास गर्ने, सम्बन्धमा नराम्रो भयो सम्बन्धको अभ्यास गर्ने। भनेपछि हामीले योगमा त धेरै कुरा सिक्न सक्दो रहेछौँ। योगमा यो आसन मात्र होइन रहेछ, योगमा प्राणायाम मात्र होइन रहेछ, योगमा आयुर्वेदलाई जोडेर पनि जीवन पद्धति, जीवनशैली र व्यवहारिकता र शब्दहरू हामीले बोल्नुपर्ने, हामीले आराधना गर्नुपर्ने, विचार गर्नुपर्ने, यी सबै कुराहरू अभ्यास रहेछ। र यो अभ्यास वास्तविक रूपमा हामीले आफ्नो अनुभव चाहिँ हामीले चाहिँ योग भनेको अनुभवबाट चाहिँ हामीले चाहिँ अनुभव हुनुपर्दो रहेछ भन्ने चाहिँ मैले चाहिँ सिक्दै गएँ। त्यसैले चाहिँ यो बाल्यकालदेखिको यो संक्षिप्त रूपमा भगवानको कृपा कहाँ छ मलाई थाहा भएन, तर जे छु राम्रो भयो। मलाई डायबिटिज वास्तविक रूपमा भयो, म त्यसलाई सकारात्मक लिएँ, किन भन्दाखेरि त्यो नभएको भए म योगमा लाग्ने थिएन होला, त्यो नभएको भए मैले यति धेरै कुराहरू गुरुहरूसँग सिक्ने थिएन होला, त्यो नभएको भए यति धेरै मान्छे देशभरिका व्यक्तिहरूसँग चाहिँ एउटा सहकार्य चिनचान गर्न नसक्ने थिएन होला।
चिनजान सहकार्य। हजुर।
सायद आज यति चाहिँ अनुभव र यति योगमा नलागेको भए सायद आज रेडियो मिरमिरेमा पनि आउनु पाउने थिएन होला। र यति धेरै लाखौँ श्रोता बन्धुहरूले मेरो चाहिँ यो आवाज चाहिँ श्रवण गर्ने त्यो मौका पनि मैले पाउने थिएन होला। त्यसकारण यस्ता थुप्रै अनुभव र अनुभूतिहरू योगमा लागेपछि चाहिँ हामीलाई हुँदो रहेछ। एउटा योग भनेको मैले चाहिँ एउटा समाजको लागि, सामाजिक रूपान्तरणको लागि, हरेक व्यक्तिहरूको लागि एउटा चाहिँ आत्मसात गर्नुपर्ने एउटा माध्यम हो जस्तो लाग्छ। त्यसकारण म रेडियो मिरमिरेका हरेक श्रोताहरूलाई पनि म यही अनुरोध गर्छौँ, कृपया बिहानको समय, त्यो ब्रह्ममुहूर्त समय हाम्रो लागि हो, स्वयं आफ्नो लागि हो। त्यसैले आफ्नो लागि पहिला समय दिउँ। उठ्न साथ आफ्नो लागि समय भनेको त्यो भगवानलाई समय दिएको हो, त्यो ईश्वरलाई समय दिएको हो, त्यो गुरुलाई समय दिएको हो, त्यो राष्ट्रलाई समय दिएको हो। त्यस कारण यो 2 घन्टा समय ब्रह्ममुहूर्त 5 देखि 7 बजेसम्म हर दिन आफ्नो लागि चाहे ध्यान गरौँ, चाहे अभ्यास गरौँ, चाहे चाहिँ प्राणायाम गरौँ, जे गरौँ, आफ्नो शरीरको लागि, आफ्नो मनको लागि, आफ्नो राष्ट्रको लागि स्वयं आफू स्वस्थ बन्ने उपाय गर्दै जाउँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। किन भन्दाखेरि हरेक मान्छेले भन्छ, कसैले समाजमा नेगेटिभ कुराहरू पनि गर्छन्, योगमा लागेपछि तिमीहरू नमर्ने भयो भन्ने कुरा गर्ने पनि थुप्रै छन्। अनि हामी भन्छौँ योगमा लागेपछि नमर्नको लागि होइन, मर्ने बेलाको लागि चाहिने हो योग।
हजुर हजुर।
किन भन्दाखेरि आइया आथु रोगी भएर चाहिँ यो संसार छोड्ने भन्दा निरोगी भएर योग गरेर आनन्दले भगवानको नाम लिएर श्वास टक्कै छोड्न सकोस् हे प्रभु, यसको लागि चाहिने हो योग। त्यसकारण एक दिन मर्नुपर्छ, सत्यता यही छ। त्यही सत्यतालाई मनन चिन्तन गर्ने शक्ति प्रदान गर्छ यही योगले। नत्र मान्छे मर्ला कि भन्ने डर छ, त्यो डरको कारणले एन्जाइटी हुन्छ, मान्छेलाई तनाव हुन्छ। यी प्रकारको कुरालाई लिएर चाहिँ हामीले चाहिँ आत्मसात गर्न सक्छौँ यसमा।
गुरु, योग अथवा जोड होइन, योगले आज हामीलाई जोडेर यहाँ रेडियोको मिरमिरेको होइन कार्यालयमा यस स्टुडियोमा गुरुसँग जोडिन पाए एउटा सुवर्ण मौका दिएको छ।
हजुर,
योग गरौँ निरोगी बनौँ। आम मानिसमा तर एउटा यस्तो भ्रम छ कि योग भनेको चाहिँ केवल शारीरिक व्यायाम वा कठिन आसन मात्र हो, तर योग त त्योभन्दा पनि निकै व्यापक विज्ञान हो भनिन्छ। वास्तवमा योगको वास्तविक दर्शन र यसको आध्यात्मिक अर्थ के हो, यसलाई आम श्रोताले बुझ्ने गरेर सरल भाषामा कसरी बुझाउन सक्नुहुन्छ?
वास्तवमा योगको विश्लेषण गर्दाखेरि योग चाहिँ संस्कृतको युज धातुबाट बनेको शब्द हो योग, जसको अर्थ आत्मा परमात्मासँग जोड्ने। एउटै लाइनमा आत्मा परमात्मासँग जोड्ने हो, ईश्वरसँग जोड्ने हो, भगवानसँग जोड्ने हो।
आत्मालाई परमात्मासँग जो मिलन। हजुर।
त्यसको लागि चाहियो गुरु तत्त्व, गुरु भावना, गुरुको आशीर्वाद, गुरुको ज्ञान, शास्त्रको ज्ञान चाहियो। त्यही शास्त्रको ज्ञान, गुरु तत्त्व, गुरु भावनाले हामी आत्मा परमात्मासँग जोड्न सक्छौँ। आम मानिसमा आज एउटा यही शब्द आएको छ, योग भनेको शारीरिक व्यायाम मात्र होइन, यो सत्य कुरा हो। तर शारीरिक व्यायाम किन? योगको एउटा पाटो हो। स्वस्थ बनाऊ, निरोगी बनाऊ भन्छौँ। शरीरमा त डायबिटिज भयो, शरीरमा प्रेसर भयो, तर यो शरीरलाई चलाउनै पर्यो। शरीरमा मोटापन भयो, सुन्नुहोस्, शरीरमा मोटापन भयो, शरीर चलाउनै पर्यो, शारीरिक व्यायाम त गर्नै पर्यो। तर मोटापनको लागि योगमा कुन कुन अभ्यास गर्ने त, कुन कुन आसन गर्ने त, कुन कुन प्राणायाम गर्ने त, के के खाने, के के नखाने भोजन पद्धतिमा, ती सबै कुराहरू हामी योग मार्फत जान्न सक्छौँ। योगको एउटा पाटो हो। त्यसकारण आम मानिसमा जुन एउटा भ्रम छ, योग भनेको शारीरिक व्यायाम मात्र होइन भन्ने कुरा यो सत्य हो। शारीरिक व्यायाम मात्र पनि होइन, तर शारीरिक व्यायाम पनि चाहिन्छ। किन भन्दाखेरि आत्मा परमात्मासँग जोड्नको लागि सबैभन्दा पहिला शरीर स्वस्थ बन्नु पर्यो। शरीर स्वस्थ बनाउनको लागि प्राणायामको माध्यमद्वारा, आसनको माध्यमद्वारा, अभ्यासको माध्यमद्वारा हाम्रो शरीरलाई शान्त पार्नु पर्यो। जब शरीरलाई शान्त पारिसकेपछि हामी यो आत्मा के हो भन्ने कुरा चिन्न सक्छौँ। म भनेको के हो, म कहाँबाट आइरहेको छ यो शब्द। सायद हामी भन्छौँ, शास्त्रमा पनि लेखिएको छ, गुरुहरूले पनि ज्ञान दिएको छ, यो शरीर मात्र नश्वर हुन्छ, तिम्रो आत्मा कहिले नश्वर हुँदैन। यो आत्मालाई न त हावाले उडाउन सक्छ, सुकाउन सक्छ, न त पानीले डुबाउन सक्छ, न त हतियारले काट्न सक्छ, न त आगोमा डढाउन सक्छ यो आत्मा। त्यसकारण आत्मा अजर अमर अविनाशी छ। जसरी हामी पुरानो लुगा फ्याल्छौँ, नयाँ लुगा धारण गर्छौँ, त्यसरी नै यो आत्माले यो शरीरमा धारण गर्यो र हामी आयौँ। जब यो शरीर मृतको अवस्थामा हुन्छ, त्यो आत्मा फेरि अर्को शरीरमा धारण गर्छ। यसरी शास्त्रले दिएको यो ज्ञानहरू, यसरी गुरुहरूले दिएको यो ज्ञानहरूलाई यो आत्मा भन्ने जब हामीले बुझ्न सक्छौँ, त्यसपछि परमात्मालाई जोड्ने काम त्यहाँबाट हुन्छ। ती व्यक्तिहरू जसले चाहिँ यो अभ्यास गर्दै जान्छ, उसको जीवन शालीनता हुन्छ, उसको जीवन आध्यात्मिकतिर अगाडि बढ्छ। ऊ त्यस्ता व्यक्तिहरूले हरेकलाई मद्दत गर्ने, हरेकको जीवनमा दुःख र पीडाको महसुस गर्ने त्यस्तो व्यक्तिहरूले प्राप्त गर्दै जान्छ। त्यसकारण योगको माध्यमद्वारा हामी चाहिँ योगको साधनाद्वारा हामी आत्मा परमात्मासँग जोड्न सक्छौँ। त्यसको लागि मैले अघि पनि भने, शरीर अप्ठ्यारो भयो, घुँडाको समस्या भयो भने के हुन्छ, दिमाग त्यही घुँडामा जान्छ। त्यसकारण घुँडाको समस्याबाट मुक्त हुनु पर्यो आत्मा परमात्मासँग जोड्नको लागि। शरीर स्वस्थ बन्नु पर्यो आत्मा परमात्मासँग जोड्नको लागि। शरीर हल्का हुनु पर्यो, शरीर शान्त हुनु पर्यो, मन शान्त हुनु पर्यो। मनमा आएका दुःख पीडा सुख जे जस्तो राम्रो नराम्रो जति विचार आउँछ, त्यो आएका विचारहरूलाई हामीले शान्त पार्ने समभावनामा राख्न सक्ने त्यो क्षमता हामीसँग हुनु पर्यो। त्यसको लागि चाहिन्छ अभ्यास। त्यो कहिले हुन्छ थाहा छैन, हर दिनको साधना त्यो हुनु जरुरी छ। किन भन्दाखेरि हामी पनि त्यसै साधनामा लागिरहेका हौँ, व्यापार व्यवसाय गरे तापनि, सांसारिक जीवनमा रहे तापनि। त्यसकारण आत्मा परमात्मासँग जोड्नको लागि, एउटा योग गर्नको लागि, एउटा व्यक्ति योगी बन्नको लागि घरबार छोड्नु पर्दैन। सांसारिक जीवनमा रहेर पनि आफ्नो आमा बुवा, दाजुभाइ, दिदी बहिनी, श्रीमान श्रीमती सबैको सम्बन्धलाई अभ्यासको क्रममा सम्बन्धलाई राम्रो पारेर एउटा व्यक्ति घर परिवारमा पनि सन्तुलित तरिकाले रहन सक्यो भने त्यो व्यक्ति योगी हो। किन भन्दाखेरि आज हामी, तपाईँलाई म उदाहरण दिन्छु, हेर्नुहोस्, यसलाई मनन गर्नुहोला र श्रोताहरूले पनि विचार गर्नुहोला। यदि हाम्रो घर परिवारमा कहीँ कलह भएन भने बाहिरको कलहले उसलाई छुन्दै छुन्दैन। तर घरमै समस्या छ हाम्रो, श्रीमान श्रीमती मिल्दैन, विचार फरक हुन्छ, झगडा भइरहेको छ, श्रीमान श्रीमतीमा एक आपसमा सम्बन्ध विच्छेद भइरहेको छ, दाजुभाइमा सम्पत्तिको लागि मुद्दा हानाहान भइरहेको छ, बुवालाई मुद्दा हाल्ने, आमालाई मुद्दा हाल्ने, दाजुभाइमा मुद्दा हुने, देउरानी जेठानी मिलेको अवस्था छैन, एउटा सानो सिक्रीमा सुनमा झगडा भइहाल्छ, नन्द भाउजू एक आपसमा कुरा काट्ने, सासू बुहारी, यो समस्या हाम्रो घरभित्रै छ। सायद तपाईँ हामी आध्यात्मिक क्षेत्रमा सबै लागेर यो घरको समस्यालाई स्वयं आफूले निमित्यान्न पार्न सक्यो भने त्यो जस्तो ठुलो स्वर्ग कहीँ छैन। स्वर्ग कहीँ जानु पर्दैन, स्वर्ग न आकाशमा छ स्वर्ग छ त हाम्रै घरमा छ स्वर्ग।
स्वर्ग खोज्न टाढा जानु पर्दैन। हजुर हजुर।
त्यसैले घरको आमा बुवालाई भगवान मान्ने, घरका परिवारलाई देवी देवता मान्ने, श्रद्धा गर्ने, भावना व्यक्त गर्ने, एक आपसको प्रेम र सद्भावलाई बढाउने, सबले एक अर्काको सकारात्मक भावनालाई मनन गर्ने, चिन्तन गर्ने, एक्सेप्ट गर्ने त्यो वातावरण आज यदि हुन्छ भने एउटै कारणले हुन्छ, त्यो योग साधनाले, गुरु तत्त्वले, गुरु भावनाले। मलाई एउटा स्वामीजी महाराजको भजन बडो मनपर्छ। महाराज भन्नुहुन्छ, तिमी यदि मन्दिरमा गएर पूजा गर्न जान्छौ भने त्योभन्दा पहिला तिमीले आफ्नो आमा बुवालाई कतिको श्रद्धा गरेको छ, कतिको ढोगेको छ। मन्दिर जाऊ, तर घरलाई नि पहिला मन्दिर बनाऊ। मन्दिरमा भएको भगवानलाई, त्यो मूर्तिलाई तिमी पूजा गर आस्था, तर जिउँदो भगवानलाई पहिला पूजा गर।
जिउँदो भगवान आफ्नो माता पिता।
आफ्नो बुवा आमा घरमै छ।
हजुर हजुर।
त्यसैले स्वामीजी महाराजले भजन गाउनुहुन्छ, मन्दिर में ना मिलोगे गुरुद्वार ना मिलोगे, मंदिर में ना मिलोगे गुरुद्वार ना मिलोगे, हर घर में बैठी है तेरे भगवान, कर लो माँ को प्रणाम, कर लो पिता को प्रणाम। यसरी गुरुहरूबाट लिएको ज्ञानहरू हामीले मनन गरेर सायद मैले पनि मेरो आमालाई मैले नधोकिकन आएको भए यो शब्द पनि मलाई आउने थिएन होला। म हर दिन आमालाई धोकेर घरबाट बाहिर निस्किन्छु, किन भन्दाखेरि बुवा त सानैमा उमेरमा बित्नुभयो, आमालाई धोक्छु अनि बुवाको पितृ देवतालाई, बुवालाई स्मरण गर्छु फोटोमा, किन भन्दाखेरि भगवान्भन्दा पनि माथि हो पितृदेवता।
पितृ, हजुर हजुर।
पितृ खुसी भयो भने तपाईँको जीवन जहिले पनि सफल हुन्छ। तर एउटै कुरा छ, सफल भयो जीवन, ज्ञान प्राप्त भयो मलाई भनेर यदि अभिमान भयो भने त्यो विष हुँदो रहेछ। यदि सफल भयो मलाई ज्ञान प्राप्त भयो भनेर म नम्रता भयो भने त्यो अमृत बन्दो रहेछ। मैले पनि जीवनमा अनुभव गरेको हो। किन भन्दाखेरि एउटा नेवारको छोरो सुरुमा यो गरेपछि यी वैदिक मन्त्रहरू उच्चारण गर्न जाने संस्कृतको, सबैले गुरु भनेर श्रद्धा गरे, नमस्कार गरे, माला लगाइदिए, ओहो म त साँच्चीकै ठुलो गुरु भएछु जस्तो लाग्थ्यो। 23 वर्ष अगाडि, 23 वर्ष अगाडि त्यो अभिमान आयो, त्यो अभिमान भयो, मै जस्तो ठुलो, सबैले म गएपछि नमस्कार गर्ने, गुरु भन्ने श्रद्धा भएको, त्यो देखेपछि यो त्यो त मिथ्या रहेछ वास्तवमा, त्यो त उहाँको श्रद्धा रहेछ, त्यो श्रद्धाप्रति हामी उहाँलाई नमन गर्नुपर्ने रहेछ।
23 वर्ष अगाडि। श्रद्धा।
तर मलाई नमन गरेको कारणले जुन अभिमान आयो नि त्यो त विष हो रहेछ जीवनको।
20।
तर आज 23 वर्षमा आइरहँदाखेरि सिक्दै गएँ, नम्रता हुने प्रयास गर्दै गएँ, त्यसले चाहिँ एउटा अमृत वर्षाको जस्तो फिल अनुभव हुँदो रहेछ। र त्यही हो जीवनको रूपान्तरण भनेको, त्यही व्यवहारमा रूपान्तरण देख्नुपर्ने कारण नै त्यही हो। त्यसकारण यस्ता जीवनका थुप्रै पाताहरू योगले सिकाउँछ हामीलाई, चाहे हामी सांसारिक जीवनमा रहे तापनि, व्यापार व्यवसाय गरे तापनि, आर्थिक उन्नति गर्दै आध्यात्मिक उन्नतिको यो बाटोमा हरेक व्यक्तिहरू आज लाग्नुपर्छ। चाहे अरबौँ खरबौँ सम्पत्ति कमाए तापनि यदि आध्यात्मिकमा छैन भने त्यो अरबौँ खरबौँ सम्पत्तिले केही हामीलाई उपलब्धि गराउँदैन। अल्बर्ट आइन्स्टाइनले पनि यही भनेको छ। आजको एलन मस्कले पनि आज यही आध्यात्मिक क्षेत्रको कुरा गरिरहेको छ। एलन मस्कले संसारको सबैभन्दा ठुलो धनी होइन, अध्यात्मक बिना केही छैन।
धनी, हजुर।
अल्बर्ट आइन्स्टाइनले पनि यही भनिरहेको छ, संसारमा साइन्स विज्ञानले सबै रूपान्तरण गर्छ, स्वयंलाई रूपान्तरण गर्नको लागि कुनै विज्ञानमा केही छैन, त्यो भनेको अध्यात्मक हो, स्वयं आफूले गर्न सक्ने हो। मर्ने बेलामा अल्बर्ट आइन्स्टाइनले पनि यो भनेर गएका छन्। त्यसकारण हामीले अब सोच्नुपर्ने यस्ता थुप्रै महान वैज्ञानिक, ज्ञानी, ध्यानी, ऋषिमुनिहरूले दिएको ज्ञान छ, त्यो ज्ञानलाई आज हामीले अनुभव गर्नलाई त हजारौँ वर्ष लाग्छ, तर केही समयमा केही मिनेटमा हामीले ती ज्ञान प्राप्त गरे, त्यसलाई अनुसरण गर्यो भने त्यो जस्तो ठुलो सौभाग्य र भाग्यमानी के हुन सक्ला र आज हामी। त्यसैले यो योग वास्तविक यस्तो रहेछ। त्यसकारण हरेक व्यक्तिमा चाहे सानो होस् चाहे ठुलो होस्, स्वयं आफूलाई कहिले सानो नसम्झिने, चाहे गरिब चाहे धनी भन्छौँ, को गरिब को धनी यसरी विचार गरौँ। आर्थिक बढी भएकोलाई मात्र धनी भन्छौँ कि म त के भन्छु भन्दाखेरि जसले 100 रुपियाँ कमाउँछ दिनमा, यदि त्यो 100 रुपियाँमा उसले 25% दिनमा उसले चाहिँ बचत गर्छ भने त्यो मान्छे धनी हो, त्यो मान्छे धनी हो।
धनी।
तर आज देखिरहेका छौँ हामीले अरबौँ खरबौँ भएको मान्छे सबै ऋण लिइरहेको छ, तर उसको जीवनमा के छ त? त्यो मुख्य कुरा यो हो। त्यसकारण धनी र गरिबलाई चाहिँ हामीले चाहिँ कहिले पनि यो आर्थिकमा तुलना गर्नु नहुने रहेछ।
तुलना।
हामीले शरीरलाई स्वस्थ बनाउँदै जाने, आफ्नो आर्थिक उन्नति गर्दै जाने, किन भन्दाखेरि जहिले पनि प्रगति र उन्नति त गर्नै पर्छ।
शरीर स्वस्थ नै शरीर, हजुर हजुर।
आर्थिक उन्नति पनि भएन भने चाहिँ दरिद्रता हुन्छ, हेर्नुहोस् होइन, दरिद्रता हुनु हुँदैन। हामी दरिद्रता भनेको एउटै कुरा छ, जीवनमा एक छाक पनि खान नसक्ने, कमाएर खान नसक्नेलाई दरिद्रता भन्छौँ। त्यो दरिद्रताबाट मुक्त भयो भने त्यो मान्छे शरीर स्वस्थ भयो भने धनी मान्छे त्यही हो। त्यसकारण चाहिँ यसको लागि चाहिँ आध्यात्मिक क्षेत्रमा हामी फेरि प्रवेश गर्नै पर्छ। फेरि यो कुरा मैले दोहोऱ्याएँ सङ्गीताजी,
शरीर, हजुर, शरीर स्वस्थ भयो भने सबैभन्दा ठुलो धन नै हाम्रो शरीर हो होइन।
एकदम
हामीले संसारिक खुसी खोज्न बाहिर जाने होइन कि आफ्नो घर परिवारलाई खुसी राख्ने होइन, योग गर्ने, शरीरलाई निरोगी बनाउने सबैभन्दा स्वास्थ्य नै ठुलो धन हो होइन त गुरु?
ठुलो यो त एकदम सही कुरा हो। बच्चैदेखिको यो स्वास्थ्य नै सबैभन्दा ठुलो धन भन्ने कुरा नि हामी सिकिरहेकै हौँ।
हजुर हजुर हजुर।
हजुर
गुरु हजुर हाल पतञ्जलि योग समितिको बागमती प्रदेश, प्रदेश नम्बर 3 को नेतृत्व सम्हाल्दै हुनुहुन्छ होइन।
हो, हजुर हजुर हजुर
एउटा शान्त योग साधक हुनु र एउटा ठुलो सङ्गठनको कुशल नेतृत्व गर्नु फरक कुरा हो। यस अवधिमा हजुरले सामना गर्नुभएको मुख्य चुनौतीहरू के के हुन् र समाजका लागि के कस्ता मुख्य कामहरू गर्न सफल हुनुभयो र हजुरले चाहिँ पतञ्जलि नै नाम आफैमा एउटा गौरवशाली इतिहास हो होइन, महर्षि पतञ्जलिको इतिहास र उहाँले प्रतिपादन गर्नुभएको योग सूत्रको महत्त्वबारे पनि नयाँ पुस्तालाई बुझाइदिएर कसरी चाहिँ होइन पतञ्जलिमा लाग्ने भन्ने बारेको ज्ञान पनि दिनुहुन्छ कि?
एकदम धन्यवाद सङ्गीता, एकदम महत्त्वपूर्ण कुरा हो यो।
हजुर हजुर।
वास्तवमा महर्षि पतञ्जलि नेपालमै जन्मिनु भएको। म के गर्व गर्छु भन्दाखेरि आज परमपूज्य स्वामीजी महाराज रामदेव महाराज जसले यो घर घरमा योग पुर्याए, श्रद्धेय आचार्य श्री महाराज जो आयुर्वेद शिरोमणि हुन्छ, आयुर्वेदको माध्यमबाट आज घर घरलाई आयुर्वेद के हो भनेर सिकाए। हिजोको दिनमा हामीलाई आयुर्वेद भनेर वैद्यहरूले पनि चिनाइएन। र मलाई गर्व यस लाग्छ कि नेपालमा जन्मिनु भएको ऋषि महर्षि पतञ्जलिको नामबाट चाहिँ रामदेव स्वामीले चाहिँ आफ्नो संस्था खडा गर्नुभयो। उहाँ स्वयं आफूले चाहिँ पतञ्जलि योगपीठ नगरिकन रामदेव योगपीठ गरे पनि हुन्थ्यो होला नि, अथवा रामदेव बालकृष्ण योगपीठ गरे पनि हुन्थ्यो होला नि। तर नेपालमा जन्मेको महर्षि पतञ्जलिको नामबाट चाहिँ पतञ्जलि योगपीठबाट चाहिँ योगलाई उहाँले जसरी सुरुवात गर्नुभयो त्यसमा म गर्व गर्छु। म सुरुमै परमपूज्य स्वामीजी रामदेवसँग चाहिँ म चाहिँ टिभीमा मैले हेरेर चाहिँ गरेको, योग सिकेको।
गरेर योग सिक्नुभएको। हजुर।
म सबै गुरुलाई मान्छु। त्योभन्दा अगाडि त मलाई त यो दारी जुङ्गा रातो लुगा लाउने यो गुरुहरू भनेपछि पाखण्ड हो कि जस्तो लाग्थ्यो मलाई। त्यसकारण म कुनैको लाग थिएन, किन भन्दाखेरि रातो लुगा आउने, लुगा लगाएर आउने, दारी जुङ्गा लाउने, माग्न आउने, कसैलाई ढाँट्ने, कसैलाई छल्ने, कसैलाई लुटेर लाने छ नि हाम्रो त्यो देखेको, त्यो छाप परेको थियो।
छ यो हामीले देखिरहेका पनि छौँ।
अनि त्यस्तो भएपछि मलाई त्यसमा मलाई चाहिँ इच्छै थिएन। तर स्वामीजीको जुन जीवन शैली, जुन चरित्रहरू हेरेँ, जुन सुरुदेखि उहाँसँग लागेँ र आफ्नो पनि जीवनका ती भावनाहरू परिवर्तन हुँदै गए। त्यसकारण मलाई गर्व लाग्छ स्वामीजी महाराजले पतञ्जलिको नामले चाहिँ पतञ्जलि योगपीठ राख्नुभयो र म सुरुदेखि नै स्वामीजीसँग लागेर पतञ्जलिसँग आबद्ध भएँ। र हजुरको एउटा प्रश्न बडो गहिरो छ, एउटा चाहिँ साधक बनेर योग गर्नु र सङ्गठनमा रहेर काम गर्नुमा कस्तो कस्ता चुनौतीहरू त्यो हुँदै गए।
के हजुर हजुर।
तर यसमा मेरो अनुभव म सुनाउँछु, आफ्नो अनुभव हुन सक्ला धेरैको विषय, तर मेरो अनुभव के भयो भन्दाखेरि तपाईँले भने जस्तै म एउटा चाहिँ स्वस्थ जीवन जिउने, योग गर्ने, आफ्नो व्यापार व्यवसाय गर्ने, आर्थिक उन्नति गर्ने, त्यसमै लागेको व्यक्ति म। रोग लाग्यो, योग गरेँ, स्वस्थ भयौँ, अब योग गर्दै जानुपर्छ भनेर एउटा साधकको रूपमा योग गर्दै गर्दै गयौँ। पछि हुँदा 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 समितिमा हामी बस्न पुग्यौँ। समितिमा बसिसकेपछि एउटा चाहिँ सङ्गठनमा चाहिँ कसरी हामी छिर्यौँ थाहा भएन, तर सङ्गठनका कुरालाई लिएर चाहिँ जतिखेर चाहिँ पतञ्जलि सङ्गठनमा आबद्ध भयौँ, पतञ्जलि सङ्गठनमा आबद्ध भइसकेपछि चाहिँ सङ्गठनको मान मर्यादा गुरुको भावना बुझ्दै गयौँ। एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि यो सङ्गठनमा भित्र छिर्दाखेरि पनि यो कसरी छिर्यो भन्ने कुरा चाहिँ मेरो अनुभव। मलाई परमपूज्य स्वामीजी महाराज र परम श्रद्धेय आचार्य महाराज धेरै मनपर्ने, कहिले दर्शन गर्न पाउला जस्तो भएको थियो मलाई पहिला योग गर्दाखेरि। तर योग साधकको रूपमा चाहिँ दर्शन गर्न पाइयो, तर नजिक कसरी हुने, तर नजिक हुनको लागि त सङ्गठनमा जानुपर्ने मैले देखेँ।
नजिक।
अनि त्यसपछि सङ्गठनमा म आबद्ध भएर काभ्रे जिल्लाको पतञ्जलि जिल्ला सदस्य बनेर, त्यसपछि फेरि अपग्रेड हुँदै जिल्ला अध्यक्ष बनेर, अनि जिल्ला अध्यक्ष भइसकेपछि यही यसमा लाग्दै लाग्दै अहिले सङ्घीयता नभएको बेलामा अञ्चलमा गयौँ, होइन, युवाकोमा गयौँ, त्यसपछि केन्द्रीय सदस्य भयौँ र केन्द्रीय सदस्य भएपछि नेपालको जुन अहिले सङ्घीयता छ त्यही अनुसारको एउटा चाहिँ मोडालिटी पतञ्जलिको पनि सेम छ हाम्रो सङ्गठन। अनि त्यसमा चाहिँ मलाई केन्द्रीय सदस्य र सँगसँगै यो 13वटा जिल्ला बागमती प्रदेशको चाहिँ एउटा चाहिँ नेतृत्वको रूपमा चाहिँ मलाई चाहिँ जिम्मेवारी दिनुभयो र त्यही जिम्मेवारीको रूपमा गर्दै गयौँ। तर एउटा विशेषता के छ भन्दाखेरि यदि स्वयं आफ्नो लागि मात्र हो भने चाहिँ साधक बन्नु ठिक छ, र स्वयं आफ्नो लागि पनि अनि समाज र राष्ट्रको लागि गर्ने हो भने चाहिँ सङ्गठनमा फेरि जानै पर्छ। सङ्गठनमा जाँदाखेरि आरो आउला, अवरोध आउला, हरेक कुराहरू होला, होइन। हर सङ्गठनमा हरेक व्यक्तिहरू चाहिँ परमपूज्य स्वामीजी महाराज, आश्रय महाराजसँग नजिक हुन चाहला, को नजिक हुने को नजिक नहुने भन्ने कुराहरू होला, त्यो आफ्नो ठाउँमा छ। तर यदि समाजको लागि राष्ट्रको लागि योगै पुर्याउने हो भने एउटा चाहिँ सच्चा योग शिक्षक बनेर सङ्गठनमा पनि लागेर सङ्गठन मार्फत योग शिक्षकहरूलाई परिचालित गरेर हरेकलाई ठाउँ ठाउँमा कुना कुनासम्म चाहिँ एउटा टोल टोलसम्म चाहिँ योग खडा गरेर योग केन्द्रहरू खडा गर्ने वातावरण चाहिँ सङ्गठनले गर्छ। त्यसको लागि चाहिँ थोरै जिम्मेवारी र थोरै चाहिँ सहन शक्ति, सङ्घर्ष अनि जिम्मेवारी अनि एक आपसको सहकार्य त्यो जरुरी छ। त्यसैले चाहिँ सङ्गठन अनिवार्य छ। एउटा साधक मात्र बन्यो भने आफ्नो आफ्नो लागि हो, एउटा योग शिक्षक बन्यो भने एउटा चाहिँ समूहको लागि हो, एउटा सङ्गठनमा बसेर गऱ्यो भने सङ्गठनको माध्यमद्वारा, संस्थाको माध्यमद्वारा राष्ट्रको लागि हो। मैले आफ्नो अनुभव यसरी मैले बतुलेँ।
हजुर हजुर।
हजुर,
पतञ्जलीका शाखाहरू अहिले नेपालभरि कसरी विस्तारित भइरहेका छन् र विशेष गरी बागमती प्रदेशका गाउँ गाउँ र विपन्न बस्तीसम्म योग र आयुर्वेद पुर्याउन हजुरले के कस्ता विशेष अभियानहरू चलाइरहनु भएको छ?
एकदम यो हाम्रो एउटा सङ्गठनको जसरी मोडालिटी छ, हाम्रो सङ्गठन भनेको पतञ्जलि योग पीठ नेपाल अन्तर्गत पतञ्जलि योग समिति नेपाल केन्द्र भयो। त्यसपछि चाहिँ प्रदेश, 7वटा प्रदेशमा हाम्रो सङ्गठन छ। अनि प्रदेश मार्फत आफ्नो प्रदेश अन्तर्गतका जिल्लाहरू हुन्छन्, जिल्ला सङ्गठन हाम्रो छ। जिल्ला सङ्गठनबाट चाहिँ हामी के गर्छौँ त, जिल्लामा भएका यदि महानगर यदि नगर त्यो समिति अनि गाउँपालिका समिति, त्यसलाई हामी समिति मार्फत हामी गर्छौँ। नगर पालिका समिति मार्फत चाहिँ वडा समिति हुन्छ हाम्रो, अनि त्यो वडा समिति मार्फत चाहिँ केन्द्रहरू हुन्छ। त्यसकारण यसको लागि चाहिँ हामी एउटा चेन अफ कमान्डको रूपमा चाहिँ हामीले चाहिँ यसलाई विकास गरेका छौँ। यो सफल पनि भइरहेको छ, किन भन्दाखेरि धेरै जिल्लाहरूमा एउटा भौगोलिक दृष्टिकोणले हेर्दाखेरि पनि मानौँ, म स्वयं काभ्रे भएको हुनाले अरू पनि जिल्लाहरू थुप्रै छ, काभ्रे जिल्लाको भौगोलिक दृष्टिकोणले हेर्दाखेरि धेरै गाह्रो छ, त्यति सहर एरिया धेरै छैन। तर पनि काभ्रे जिल्लामा आज आइपुग्दाखेरि 60वटा योग केन्द्रहरू भइसकेका छन्। हामी गाउँपालिका स्तरीय गाउँपालिकाहरू हामीले चाहिँ समिति गठन गरिसकेका छौँ, पालिका समितिहरू गठन भइसकेको छ। अहिले भनिरहँदाखेरि हाम्रो विभिन्न नगरहरू योग नगरी घोषणा भइसकेको छ। जसरी चाहिँ चाङ्गु नारायण योग नगरी घोषणा भएको छ, जस्तै गोदावरी योग नगरी घोषणा भएको छ, बनेपा अब योग नगरी घोषणा हुन बाँकी छ। यसको प्रक्रिया भनेको नगरमा भएको वडाहरूमा हाम्रो वडा समिति गठन हुनु पर्यो, सबै वडामा चाहिँ योग पुग्नु पर्यो, अनि त्यसपछि चाहिँ एउटा योग भवन बन्नु पर्यो, त्यसपछि चाहिँ हाम्रो क्राइटेरिया त्यसरी पुरा गरेर हामीले चाहिँ योग नगरी घोषणा गर्ने हाम्रो चाहिँ प्रक्रिया छ। अब यसको लागि एउटा हामीले यो अभियान थालेका छौँ, देशभरि नै अभियान थालेका छौँ।
हजुर हजुर।
यो अभियान यसरी नै हो, कहाँ कहाँ समिति गठन भएको छैन। अब यसको लागि स्थानीय सरकारसँग हामी सँग सहकार्य गरेर हुन्छ कि हाम्रो नजिकका आफन्तहरूसँग सहकार्य गरेर हुन्छ कि हाम्रो इष्टमित्र दाजुभाइ दिदीबहिनी जो चिनिएको छ सहकार्य गरेर हुन्छ कि, जस्तै मानौ आज तपाईँसँग सहकार्य भयो, यस रेडियो मिरमिरेसँग सहकार्य भयो, हामी भन्छौँ यस वरिपरि एउटा योग केन्द्र खडा गरौँ न, हामी त्यो प्रेरणा दिन्छौँ। त्यसको लागि हामीले के के सहयोग गर्न सक्छौँ हामी गर्छौँ, तपाईँले यसरी यसरी व्यवस्था गर्नुहोस् भनेर हामी भन्छौँ।
हजुर हजुर।
यसरी नै हाम्रो प्रयास प्रयत्न यसरी नै हुँदै हुँदै आज चाहिँ हजारौँ योग केन्द्रहरू देशभरि भएको छ। सङ्गीताजी,
कुन उमेर समूहका व्यक्तिले योग सुरु गर्दा सबैभन्दा राम्रो हुन्छ? बालबालिका, युवा अवस्था, ज्येष्ठ नागरिक र फरक फरक योग र प्राणायामहरू के कस्ता छन् त्यसको सुझावका साथै अचेल मानिसहरू चाहिँ गुरु होइन युट्युबहरू हेरेर, सामाजिक सञ्जाल हेरेर चाहिँ होइन घरमै आफै योग गरिरहेका हुन्छन्, जसले कहिलेकाहीँ चाहिँ उल्टो असर होइन साइड इफेक्ट पनि गरिरहेको हुन्छ।
एकदम यस हो।
म भनिहाल्छु, जस्तै उच्च रक्तचाप, मधुमेह, अघि हजुर आफै नै होइन मधुमेहको चाहिँ बिरामी हुनुहुन्थ्यो होइन, अघि हजुरले आफ्नो स्टोरी पनि यहाँ सुनाइहाल्नुभयो। र ढाड दुख्ने जस्ता स्वास्थ्य समस्या भएका व्यक्तिले के कस्ता सावधानी, जस्तो दम भएका व्यक्तिहरूले होइन, बुढ्यौली भएका उमेरका व्यक्तिहरूले चाहिँ अब जुन उमेर समूहका व्यक्तिहरू छन् नि, यिनीहरूलाई योग सिक्न गुरु वा प्रशिक्षक नै चाहिन्छ कि अथवा यिनीहरूको भूमिका कतिको महत्त्वपूर्ण छ र युट्युब र सामाजिक सञ्जाल नै होइन हेरेर चाहिँ हामीले गरेको यो कतिसम्म ठिक हुन्छ?
अब यस्तो छ, यसमा चाहिँ म तपाईँलाई प्रष्ट कुरा भन्छु, यो त 23 वर्ष अगाडिदेखिको कुरा हो। अहिले त युट्युबमा आए, सामाजिक सञ्जालमा आए, त्यति बेला सामाजिक सञ्जाल युट्युब थिएन, टिभी थियो।
हजुर हजुर।
अनि टिभी हेरेर योग गर्नुहुन्थ्यो, स्वामीजीकै टिभी हेरेर। टिभी हेरेर योग गर्न त गरियो, तर टिभीले भन्दैन नि त, होइन, टिभीले भन्दैन तपाईँले गरेको गल्ती भयो त भन्दैन नि।
गरियो श्वास प्रश्वास मिलाउन।
त्यसकारण हाम्रो त्यति बेलादेखि हामी भन्थ्यौँ प्रत्यक्ष रूपमा चाहिँ योग सिक्नुहोस्, पहिला प्रत्यक्ष रूपमा योग सिक्नुहोस् एउटा गुरुको सानिध्यमा, त्यसपछि तपाईँ सोसियल मिडियामा अथवा टिभीमा हेरेर पनि गर्न सक्नुहुन्छ, होइन, तपाईँले अनुभव गर्न सक्नुहुन्छ। तर तपाईँ अनुभव हुनुहुन्छ कि तपाईँले यदि घरमा टिभी हेरेर योग गर्यो भने तपाईँले योग गर्न सक्नुहुन्न, किनभने त्यहाँ एउटा चाहिँ अनुशासन हुँदैन, जे गरे पनि हुन्छ, आफूले जस्तो गरे पनि हुन्छ, हैन, अनि योग राम्रो हुँदैन।
हजुर हजुर।
त्यसकारण प्रत्यक्ष रूपमा समूहमा योग गर्यो भने तपाईँको 1.5 घन्टा गरे पनि 2 घन्टा गरेपछि त्यहाँ प्रत्यक्ष रूपमा तपाईँले गरेको मिलेन है भनेर पनि हामी वाच पनि गर्छौँ हुन्छ। अनि त्यसको सही तरिकाले अभ्यास पनि गरिन्छ। सही तरिकाले अभ्यास गरेपछि शरीर स्वस्थ पनि बन्छ। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा हजुरले भने जस्तै कुन उमेरले गर्नु हुने वा नहुने, हरेक उमेरले, चाहे बच्चा होस्, चाहे युवा होस्, चाहे बुजुर्ग होस्, चाहे ज्येष्ठ नागरिक होस्, चाहे रोगी होस्, चाहे भोगी होस्, चाहे व्यापारी होस्, चाहे कलाकारिता होस्, चाहे चाहिँ राजनीतिज्ञ होस्, जसले पनि योग गर्न मिल्छ। तर रोग सम्बन्धी यहाँनिर कुरा आउँछ। हामी के भन्छौँ भन्दाखेरि योगमा आएर रोग निको हुँदैन, योगमा आएर रोग निको हुँदैन, योगमा आएर आफ्नो शरीर अनुसारको रोग अनुसारको योग गर्यो भने रोग निको हुन्छ।
बल्ल रोग निको हुन्छ। अनि हजुर हजुर
जस्तै तपाईँ मानौ पेट दुखिरहेको छ, टाउको दुखेको औषधि खायो भने निको हुन्छ र पेट दुखिया हुँदैन।
हुँदैन। हजुर हजुर, पक्कै पनि।
त्यस्तै गरी चाहिँ हाम्रो योगमा पनि छ, कस कसले कुन रोगले कुन कुन अभ्यास गर्ने, कुन रोगले के के नगर्ने, कुन रोगले कसरी प्राणायाम गर्ने, कुन उमेरले कसरी गर्ने, कुन उमेरले कुन मौसममा कसरी गर्ने, यी सबै प्रकारको हाम्रो योगमा छ।
कति वर्ष उमेर समूहले कुन गर्ने, मौसम अनुसार पनि हामीले योग गर्नुपर्ने हुन्छ।
मौसम अनुसार पनि गर्नुपर्छ, मौसम अनुसारले पनि योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसरी मौसम अनुसारको खाना खानुपर्छ, मौसम अनुसारको लुगा लाउनु पर्यो। अहिले गर्मीमा हामी ज्याकेट लाउन सक्छौँ र?
हजुर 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 हजुर।
सक्दैन नि।
यो चाहिँ नयाँ कुरा हजुरले होइन सबैलाई भन्छु, मौसम अनुसारको हामीले योग पनि फरक फरक छ।
मौसम अनुसारको फरक तरिकाले। किन हामी ज्येष्ठ नागरिकलाई के भन्छौँ भन्दाखेरि योग तपाईँले योग गर्मी मौसममा सिक्नुहोस्, धेरै जाडो हुँदाखेरि बाहिर नआउनुहोस्।
हजुर हजुर।
ज्येष्ठ नागरिक जो 80 वर्ष पुगेका छन् घरमै बसेर तातोमा प्राणायाम गर्नुहोस्, अनुलोम विलोम प्राणायाम, भस्त्रिका प्राणायाम, थोरै हल्का सूक्ष्म व्यायामहरू गर्नुहोस्। सबै गर्नै पर्छ भन्ने छैन। यस्ता प्रकारको हामी सिकाउँछौँ। धार कमरको कुरा आयो, धार कमरका रोगीले कसरी गर्ने? जस्तै मानौ तपाईँले युट्युबमा हेर्नुहुन्छ धार कमर गर्नेका रोगीहरूले यसो यसो गर्ने भनेर, मेरोमा पनि छ, मेरो पेजमा पनि मैले धार कमर सम्बन्धी रोगहरूलाई यसरी गर्ने भनेर देखाएको छु, त्यो भ्युजहरू छ यसरी गर्ने भनेर।
आसनहरू,
तर पनि प्रत्यक्ष रूपमा चाहिँ एउटा गुरुसँग एउटा चाहिँ समूहमा बसेर गरेर पनि त्यो प्रभावकारिता हुन्छ। धार कमरकाले कसरी गर्ने, डायबिटिजले कुन कुन गर्ने होइन, अनि त्यसपछि इन्फर्टिलिटी फर यो बाँझोपनका रोगहरूले कसरी गर्ने होइन, कसरी गर्ने, एउटा महिलाले चाहिँ महिनावारी अवस्थामा कसरी गर्ने अभ्यास, के के गर्ने, के के नगर्ने, कति महिनापछि गर्ने होइन, कसरी गर्ने, यी सबै कुराहरू चाहिँ योगमा।
समस्या, हजुर हजुर। अपरेसन हुँदा कति महिना कस्तो गर्ने, हजुर हजुर।
त्यसकारण योगलाई विज्ञान भनिएको हो, योगलाई विज्ञान भनिएको हो, यो साइन्स हो।
योग विज्ञान।
यो आजको युगमा प्रमाणित गर्नुपर्ने, परमपूज्य स्वामीजी महाराजले प्रमाणित पनि गरे। हिजोको युगमा प्रमाणित गर्ने काहीँ थिएन, तर ऋषिमुनिहरू वैज्ञानिक थिए, उनीहरूले थाहा थियो होइन। भित्र आमाको पेटमा गर्भमा पनि अहिले पो अल्ट्रासाउन्ड गरेर हेर्छ, तर ऋषिमुनिहरूले कसरी देख्यो होला, दिव्य दृष्टिबाट देख्न सकिन्छ भन्ने कुरा सत्य हो रहेछ त। आखिर हिजोका ऋषिमुनिहरूले जेरोको आविष्कार गरे। जेरो कहाँबाट आविष्कार भने यही पृथ्वीबाट, जस्तै ब्ल्याक होल भनेर भने आजको विज्ञानले, हाम्रो साइन्टिस्ट के उहाँको नाम बित्नुभयो नि अस्ति, मलाई ठ्याक्कै मनमा आयो, कहिलेकाहीँ प्याट्टै आउँछ होइन।
हजुर हजुर।
उहाँले चाहिँ ब्ल्याक होलको रूपमा आविष्कार प्रस्तुत पार्नुभयो, हाम्रो पृथ्वी ब्ल्याक होल भनेर।
प्रश्न, हजुर। पृथ्वी ब्ल्याक होल, हजुर।
ती ब्ल्याक होललाई चिनेर चाहिँ जेरोको आविष्कार गरे आर्यभट्टले। 7 दिनको आविष्कार भयो, 8औं दिन त आज कसैले गर्न सकेन, त्यो ऋषिमुनिहरूले पनि गरेका हुन्।
अनि कोही कोही व्यक्तिहरूले चाहिँ मैले अब योग गरेको देख्छु होइन, उहाँहरू चाहिँ चिया खाँदै, खाजा खाँदै, थकाइ मार्दै होइन, अब थकाइ मार्दै एकछिनपछि फेरि योग गर्दै होइन, अनि चिया खाँदै खाजा खाँदै होइन गर्ने गर्छन्। हामीले योग चाहिँ खाली पेटमा गर्ने हो कि खाना खाएको अथवा कति घन्टापछि हामीले योग गर्ने हो कि खाना खानुभन्दा अगाडि गर्ने हो कि, यो पनि प्रश्न पारिदिन्छु।
खाली पेटमा योग भनेको खाना खाली पेटमा गर्ने हो। योग मात्र होइन, कुनै पनि एक्सर्साइज, कुनै पनि अभ्यास सकभर खाना खाएर गर्ने हो। योग पनि खाना खाएर गर्ने के खाना अगाडि गर्ने हो, खाली पेटमा गर्ने हो। खाना खाएको लगभग 4-5 घन्टापछि मात्र अभ्यास गर्न सक्छौँ हामी। तर पनि त्यसकारण बिहान उपयुक्त समय यस कारण हुन्छ कि रातभरि खाली पेट हुन्छ, बिहान उठ्छौँ, टोयलेट जान्छौँ, पेट खाली हुन्छ, नुहाइधुवाइ गर्छौँ, र ऊर्जा बिहानको ऊर्जा अलग्ग हुन्छ, त्यो ऊर्जालाई हामी महसुस गर्छौँ होइन, सकारात्मक ऊर्जाहरू आइरहेको हुन्छ ब्रह्माण्डबाट, त्यो ऊर्जालाई हामीले महसुस गर्छौँ। त्यसपछि ध्यान योग गर्दाखेरि धेरै प्रभावकारिता हुने कारणै त्यही हो बिहानको समय। त्यो खाना खाएर चाहिँ हामी योग प्राणायाम गर्नु चाहिँ बिल्कुल कुलै हुँदैन।
अनि सूर्य नमस्कार होइन गुरु, हामीलाई चाहिँ भन्ने गरिन्छ कि अब सूर्य नमस्कार र अनुलोम विलोम प्राणायाम मात्र गरे पनि हामीलाई चाहिँ आसनहरूको जरुरी छैन यदि भ्याएन भने भनेर होइन, 12 चोटि अथवा भनौँ न सूर्य नमस्कार कम्तीमा पनि 12 चोटि गऱ्यो भने ठिक हुन्छ भनेर।
मैले बुझेँ हजुरको कुरा, मैले बुझेँ।
हजुर हजुर
योग आसन सबै गर्नुपर्छ भन्ने छैन। एउटा केन्द्रमा हामी एउटा प्याकेज छ परम पूज्य स्वामीजी महाराजले दिएको, त्यो प्याकेज अनुसारले हामी गराउँछौँ, त्यो सबै गर्नुपर्छ भन्ने छैन।
हजुर हजुर।
सुन्नुहोस्, आफ्नो रोग अनुसारको अभ्यास लामो समय गर्नुहोस्, 1 घन्टा, त्यो पर्याप्त हुन्छ। तपाईँ 108 पटक सूर्य नमस्कार मजाले गर्नुहोस्, त्यो पर्याप्त हुन्छ। अरू गर्नुपर्छ भन्ने जरुरी छैन।
कम्तीमा चाहिँ हामीले कति धेरैमा 108 भयो होइन, अनि थोरैमा चाहिँ हजुर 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 12 हजुर।
धेरैमा त जति गरे पनि हुन्छ, तर 12 राउन्ड सूर्य नमस्कार चाहिँ एकदम श्वास र प्रश्वासलाई मिलाएर चाहिँ अभ्यास गरियो भने सूर्य नमस्कारले सम्पूर्ण शरीरको जागरण गर्छ। नस नाडीहरूलाई तन्काउनेदेखि लिएर हैन, शरीरको ऊर्जादेखि लिएर सबै त्यसको अनुभूति चाहिँ हामी गर्न सक्छौँ। अरू विभिन्न आसनहरू चाहिँ आसन अनुसारको अनुभव हामी गर्न सक्छौँ। आफ्नो फ्लेक्सिबिलिटी अनुसारको, शरीरको फ्लेक्सिबिलिटी, शरीर नरमपनको अनुसारले अभ्यास गर्न सक्छौँ। प्राणायाम पनि लामो समयसम्म, मानौ तपाईँको जीवनमा हाइपोटेन्सन छ, तनाव छ भने तपाईँ आधा घन्टा मजाले प्राणायाम गर्नुहोस्, होइन, अनुलोम विलोम प्राणायाम। तपाईँको शरीरमा रोग छ, क्यान्सर जस्तो समस्या, आधा घन्टा आनन्दले 1 घन्टा 2 घन्टासम्म गर्नुहोस्, त्यसको फाइदा अलग्ग हुन्छ। भस्त्रिका प्राणायाम, आँखा चिम्लेर ध्यानका साथ ध्यानात्मक प्राणायाम, श्वासमै ध्यान दिएर गर्नुहोस्, त्यसको अलग्ग हुन्छ। ऊर्जाहरू फरक तरिकाको आउन सक्छ। जसरी तपाईँको चक्रहरू यही श्वास र प्रश्वासको माध्यमद्वारा हाम्रो शरीरमा भएका चक्रहरूलाई हामीले चाहिँ पूर्ण एक्टिभ गर्न सक्छौँ। चाहे मूलाधार चक्र होस्, चाहे स्वाधिष्ठान चक्र होस्, चाहे मणिपुर चक्र होस्, चाहे अनाहत हृदय चक्र होस्, चाहे विशुद्ध चक्र होस्, चाहे ज्ञान चक्र होस्, चाहे शाश्वत चक्र होस्, शरीरमा भएको ती चक्रहरूलाई पनि हामीले एक्टिभ गर्नुको लागि यही प्राणायामको माध्यमद्वारा ध्यानात्मक प्राणायाम, ध्यानका साथ पनि प्राणायाम गर्न सक्छौँ। प्राणायाम र ध्यान सँगसँगै चाहिँ चक्रलाई पनि हामीले चाहिँ एक्टिभेट गर्न सक्छौँ। यस्ता कुराहरू चाहिँ यो अभ्यासबाट चाहिँ हामीले स्वयं आफूले अनुभूति गर्ने हो,
योग चाहिँ होइन गुरु, अनि बिरामी जस्तो कोही व्यक्ति बिरामी छ, श्वास प्रश्वासको दमको रोगी छ होइन, अनि उसले चाहिँ अब अरू केही गर्न सक्दैन भने उसले होइन, वृद्ध हुनुहुन्छ, उहाँलाई चाहिँ अब दमको रोग छ, त्यो कारणले उहाँले सुतेर पनि अनुलोम विलोम गर्न सक्छ?
गर्न सकिन्छ।
हजुर।
दमको वृद्ध माताहरूलाई अघि मैले भने नि रोग अनुसार तपाईँ जाडोमा बाहिर ननिस्किनुहोस्, घरमै बस्नुहोस्। सकिन्छ बसेर अनुलोम विलोम प्राणायाम बढी गर्नुहोस्, सकिन्छ एक दुई पटक भुजङ्ग आसन गर्नुहोस्, होइन, 5-10 मिनट बसेर आनन्द सिरकले छोपेर हुन्छ कि ब्ल्याङ्केटले छोपेर हुन्छ कि, होइन, भस्त्रिका प्राणायाम, लामो श्वास प्रश्वास गर्नुहोस्, थोरै सूक्ष्म व्यायाम गर्नुहोस्। यो कुराहरू चाहिँ हामी चाहिँ त्यस्ता ज्येष्ठ नागरिकहरूलाई मौसम अनुसारको अनुकूलतालाई गराउँछौँ।
मौसम अनुसारको योग गर्नुपर्छ। हजुर एक कुशल योग अभियन्ता मात्र नभएर उत्कृष्ट भजन र रचनाकार र गायक पनि हुनुहुन्छ।
होइन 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 होइन, त्यस्तो होइन।
सङ्गीत र योगको सम्बन्धलाई तपाईँले कसरी हेर्नुहुन्छ होइन? अब आज हजुरकै मुखबाट हजुरले रचना गरेको एउटा मिठो भजन पनि छोटो सुनाउनु गुरु।
म हुन्छ हुन्छ, म के भन्छु भन्दाखेरि उत्कृष्ट योग अभियन्ता भन्दा पनि म एउटा गुरुको सच्चा शिष्य बन्न चाहन्छु।
हजुर
म गुरुको सच्चा शिष्य बन्न चाहन्छु, किन भन्दाखेरि गुरुकै कारणले हो भगवानको दर्शन हुने, गुरुकै कारणले हो आत्मा परमात्मासँग मिल्ने। त्यसैले हामी समाज रूपान्तरणको लागि अब रचनाका सङ्गीत त होइन, स्वर त्यति राम्रो होइन, तर पनि केही शब्दहरू योगमा चाहिँ समाज रूपान्तरणको केही शब्दहरू हामी त्यहाँ चाहिँ प्रस्तुत गर्ने गर्छौँ।
गुरु, हामी अब कार्यक्रमको हजुरसँग धेरै कुराकानी होइन गर्न मन लागेको थियो। हजुरको अब भनौँ न मलाई त हजुरको क्लास लिँदा पनि होइन साह्रै मनपर्ने र आज पनि यहाँ हजुरको यो बाणीहरू सुन्दा, अमृत वचनहरू सुन्दाखेरि होइन मन्त्रमुग्ध भएँ। कार्यक्रमको टाइम जान लागेको पत्तै भएन।
एकदम हजुर।
हजुरलाई अन्तिम प्रश्न होइन, आजको युवा पुस्ता र कुलत, मानसिक तनाव र सामाजिक सञ्जालको अत्याधिक लतमा फसिरहेका छन् देखिन्छ पनि होइन। राष्ट्र निर्माणको मेरुदण्ड मानिने अनि आजका युवालाई योग, अनुशासन र सकारात्मक सोचको बाटोमा ल्याउन हजुरको अन्त्यमा विशेष सन्देश अनि साथै म हजुरले मैले सोधोस् भनेको र मैले सोध्न छुटाएका मनका कुराहरू होइन हजुरले चाहिँ दुई शब्द राखिदिन म अनुरोध गर्छु।
विशेष गरी यो आजको युवा पुस्तामा धेरै देखिरहेको छु, एउटा कुलतमा फस्ने, त्यो एउटा ड्रग्समा फस्ने होइन, त्यो देखिरहेको छु। वास्तविक यो एकदम भयानक रूप यसले भोलिको दिनमा लिन्छ जस्तो पनि लागिरहेको छ, हामीले देखिरहेका छौँ। तर यसको लागि चाहिँ मैले अहिले पनि भने अरू केही उपाय छैन, बस आध्यात्मिक उन्नति र चिन्तन। यदि आध्यात्मिक र उन्नति र चिन्तन यसमा भएन भने त्यस्ता युवाहरूले जुन ड्रग्समा फसिसकेपछि त्यसबाट उम्किन धेरै गाह्रो छ। त्यो उम्किनको लागि पनि आध्यात्मिक चाहियो, तर पनि त्यसमा फस्न नदिनुको लागि एउटा संस्कार हामीले घरबाट दिनै पर्छ।
हजुर,
घर परिवारमा छोराछोरी सबैसँग बसेर एक प्रकारको खुलस्त रूपमा हामीले वातावरण तयार पार्नै पर्छ। सौहार्द रूपमा छोरासँगको संवाद, छोरीसँगको संवादलाई हामीले चाहिँ गहन रूपमा लिनै पर्छ। उनीहरूको इच्छा, मत, आकाङ्क्षाहरू के के छन्, के के भइरहेको छ, के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो वातावरण। जसरी पहिला पहिला हामी सानो हुँदाखेरि हाम्रा बाजे बुवाहरू एउटा मक्कल जाडोमा मक्कल तापेर सबै एकै ठाउँमा बस्छौँ होइन, सुन्छौँ हामी भजन कीर्तनहरू सुन्छौँ, रामायणका ती कथाहरू सुन्छौँ हामी, महाभारतका कथाहरू सुन्छौँ हामी।
महाभारतका
वास्तविक रूपमा त्यो कथा महाभारतका रामायणका कथाहरू सुन्ने भने कि परिवार एकै ठाउँमा बसेर सबै कुराहरू चाहिँ एक आपसमा साटासाट गर्ने हो जस्तो लाग्थ्यो। तर अहिलेको जमानामा सबैको हातमा मोबाइल छ, घर घर कोठा कोठामा टिभी छ, आफू आफ्नो टिभी घर घर जान्छन्, बुढाबुढी एक ठाउँमा बस्छन्।
मोबाइल छ, हजुर,
अब त्यो विगतका ती माहौलहरूलाई हामीले घरमा फेरि पनि ल्याउनु जरुरी छ।
जरुरी छ।
पुरानो जति पनि हाम्रो संस्कारहरू छ ती संस्कारहरूलाई हामीले चाहिँ बिउजाउनु जरुरी छ।
हजुर,
त्यो संस्कारहरूलाई बिउजायो भने अवश्य पनि यस्ता कुलतबाट हाम्रा युवा पुस्ताहरू चाहिँ निस्किन्छ भन्ने चाहिँ हामीलाई विश्वास चाहिँ छ। सङ्गीताजी।
हजुरको यो मार्गदर्शनलाई सबैले चाहिँ रेडियो मार्फत हैन आत्मसात गर्नुहुन्छ भन्ने हामी विश्वास राखौँ। तपाईँका यी शब्द शब्द हाम्रो श्रोताका लागि जीवन दर्शन बन्नेछन् भन्ने विश्वास पनि लिएको छु र म आफूलाई पनि स्वयं लागू गर्नेछु। आफ्नो अमूल्य समय, गहन अनुभव र सकारात्मक ऊर्जा हाम्रो स्टुडियोसम्म आएर बाँडिदिनु भएकोमा गुरु हजुरलाई कार्यक्रम सामाजिक सरोकार र रेडियो मिर्मिरे परिवारको तर्फबाट र म स्वयंको तर्फबाट, हजुरको शिष्यको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दछु। गुरु ओम।
ओम धन्यवाद। सङ्गीताजीलाई पनि विशेष आभार छ र रेडियो मिर्मिरेलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र रेडियो मिर्मिरेका श्रोताहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई यही भावना व्यक्त गर्न चाहन्छु, ब्रह्म मुहूर्तमा उठौँ, आफू जागरण हौँ, आफू जागृति हौँ, योग साधना गरौँ, स्वस्थ बनौँ र राष्ट्र स्वस्थको अभियानमा लागौँ। म स्वस्थ मेरो देश स्वस्थ भन्ने भावनामा जागृति गरौँ। यही शुभ भाव, यही शुभकामना व्यक्त गर्छु। धन्यवाद सम्पूर्णमा। नमस्ते। ओम।
स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति र सुखको भण्डार हो। नियमित योग गरौँ, प्राकृतिक जीवनशैली अपनाऊ र एउटा सभ्य एवं स्वस्थ समाज निर्माणमा सबै मिलौँ। रेडियो मिर्मिरे 89.4 मेगाहर्ज। आजका लागि निर्धारित समय सकेको छ। प्राविधिक साथीलाई धन्यवाद दिँदै आगामी श्रृङ्खलामा समाजको यस्तै अर्को सरोकार र अर्को प्रेरणादायी व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रम सामाजिक सरोकारबाट प्रस्तोता सङ्गीता सिजापति आजका लागि बिदा चाहन्छु। योग गरौँ, निरोगी रहौँ। नमस्कार, ओम, शुभ दिन, जय होस्।